टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। प्रदेश प्रमुखहरूले लिए शपथ, राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान, प्रदेश राजधानीको मागले उग्र रूप लिँदै सिन्धुलीगढीलाई एनआरएनए को साथ, हात्तीको उपद्रवले इलामवासी चिन्तित, छोरी जन्माउनेलाई प्रोत्साहन भत्ता, फास्ट्र्याकको टिपिआर नेपाली सेना आफैले बनाउने र फेक न्युज अवार्ड न्युयोर्क टाइम्सलाई।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेश प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सरकारले बुधबार सातवटै प्रदेशका लागि प्रमुख नियुक्त गरेको थियो। प्रदेश प्रमुखहरूलाई राष्ट्रपतिले शपथ ग्रहण गराउने संवैधानिक व्यवस्था छ। सरकारले प्रदेश नम्बर 1 मा गोविन्द सुब्बा, 2 नम्बरमा रत्नेश्वर लाल कायस्थ, 3 मा अनुराधा कोइराला, 4 मा बाबुराम कुँवर, 5 मा उमाकान्त झा, 6 मा दुर्गाकेशर खनाल र 7 मा मोहनराज मल्ललाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। त्यस्तै प्रदेश नम्बर 1 को केन्द्र विराटनगर, 2 को जनकपुर, 3 को हेटौँडा, 4 को पोखरा, 5 को रूपन्देही, 6 को सुर्खेत र 7 को धनगढी तोकिएको छ। माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिने राजनीतिक दलहरूलाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले नेकपा एमालेलाई सूर्य, नेपाली काङ्ग्रेसलाई रुख, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई गोलाकारभित्र हँसिया हथौडा, सङ्घीय समाजवादी फोरम नेपाललाई हातले समातेको मसाल र राष्ट्रिय जनता पार्टी नेपाललाई छाता निर्वाचन चिन्ह प्रदान गरेको छ। त्यसैगरी नेपाल सङ्घीय समाजवादी पार्टीलाई बस, नेपाल मजदुर किसान पार्टीलाई मादल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई दापसहितको खुकुरी, बहुजन शक्ति पार्टीलाई जग, नेपाल परिवार दललाई साँचो, राष्ट्रिय जनमोर्चालाई गिलास, नेपाल नौलो जनवादी पार्टीलाई चुच्चोले चिठी बोकेको परेवा चिन्ह दिएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई गोलाकारभित्रको हलो, विवेकशील साझालाई तराजु, नयाँ शक्ति नेपाल पार्टीलाई देब्रे आँखा, नेपाल दलित पार्टीलाई इनार, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाई, बहुजन समाज पार्टी नेपाललाई जिराफ, गान्धीवादी पार्टी नेपाललाई भेडा, नेपाली जनता दललाई गोरुगाडाको चक्का पाङ्ग्रो र राष्ट्रिय मुक्ति आन्दोलन नेपालका उम्मेद्वारलाई षटकोण चुनाव चिन्ह प्रदान गरिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन यही माघ 24 गते हुँदैछ। उक्त निर्वाचनमा 2056 जना मतदाताले भाग लिनेछन्। राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट 8 जना संख्यामा सदस्यको छनौट हुनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्य मतदाता हुने व्यवस्था छ। कुल 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको सिफारिसमा 3 जना सदस्यको राष्ट्रपतिबाट मनोनयन हुने संवैधानिक व्यवस्था रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले तोकेको प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुखका सम्बन्धमा नयाँ सरकार बनेपछि पुनर्विचार हुन सक्ने बताउनु भएको छ। बिहिबार स्वास्थ्य परीक्षण गरी थाइल्यान्डको राजधानी ब्याङ्ककबाट स्वदेश फर्केपछि अध्यक्ष ओलीले अस्थायी राजधानी र प्रदेश प्रमुख ढिलै भए पनि तोक्ने काम हुनु सरकारको जिम्मेवारी भए पनि कहाँ कहाँ अस्थायी राजधानी तोक्ने, कहाँ कहाँ प्रदेशको राजधानी तय गर्ने भन्ने विषयमा प्रदेश सभाले आवश्यकता र सम्भावना हेरी निर्णय गर्ने भएकाले अहिले यसको विपक्षमा आन्दोलित हुनु आवश्यक नभएको पनि बताउनुभयो। उहाँले प्रदेश प्रमुखहरूका सम्बन्धमा नयाँ सरकारले थप बुझेर यथावत राख्ने वा हेरफेर गर्ने भन्नेबारे आवश्यक निर्णय लिने पनि प्रश्न पार्नुभयो। निर्वाचनबाट ताजा जनादेश आइसकेको अवस्थामा नयाँ सरकार गठनमा भएको ढिलाइ लोकतन्त्र र संविधान अनुकूल नभएको उहाँले दोहोऱ्याउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रसँगको एकता प्रक्रिया तीव्रताका साथ अगाडि बढ्ने जनाउँदै यस सम्बन्धमा कुनै भ्रम र अन्यल नरहेको दावी गर्नुभयो। सरकारले बुधबार प्रदेश राजधानी तोकेपछि पूर्वदेखि पश्चिमसम्म आन्दोलन चर्किएको छ। धनकुटामा बिहिबार प्रदर्शनकारीले एक दर्जन सरकारी कार्यालयमा तोडफोड गरे भने केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाइयो। उता प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेशमा उहाँकै पुतला दहन गरिएको छ। प्रदेश 7 को राजधानी धनगढी तोकेपछि दिपायल र सिलगढीमा प्रदर्शनकारीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका हुन्। दिपायलमा जुलुसले नगर परिक्रमा गरी सेती पुल नजिकै पुतला जलाएका हुन्। प्रदर्शनकारीले परालको शव बनाई शवयात्रा समेत गरेका थिए। जिल्ला सदरमुकाम सिलगढीमा इन्द्रचोकबाट निकालिएको जुलुस नगर परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर पुतला जलाइएको हो। प्रदर्शनकारीले एमाले उपाध्यक्ष भीम रावल, माओवादी केन्द्रका नेता लेखराज भट्ट विरुद्ध पनि नाराबाजी गरेका थिए। डोटीमा आन्दोलन संयोजन समितिले प्रदेश 7 का सबै पहाडी जिल्लाको यातायात ठप्प पार्ने चेतावनी दिएका छन्। आन्दोलन संयोजन समितिको बिहिबार बसेको बैठकले डोटीको बुङ्गरमा यातायात बन्द गर्ने निर्णय गरेको हो। दिपायलमा आन्दोलनकारी र प्रहरीबीच झडप समेत भयो। दिपायल स्थित क्षेत्रीय प्रशासन कार्यालय अगाडि आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 10 राउन्ड हवाई फायर भएको थियो। मुलुकको सबभन्दा पुरानो र ठूलो अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले सम्पूर्ण पूर्वाधार सहितको टेलिमेडिसिन सेवा सुरु गरेको छ। वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले राजधानी बाहिरका चिकित्सकसँग सम्पर्क गरी बिरामीको उपचार सेवा सहज बनाउन अहिले पूर्वाभ्यास सेवा सुरु गरिएको बताउनुभयो।
वीर अस्पतालबाट डिस्चार्ज भई गएका बिरामीलाई पनि आफ्नै ठाउँमा नियमित जाँच गर्न अन्य बिरामीहरूको भिडियो कुराकानीपछि तुरन्त उपचार गर्न सकिन्छ, उहाँले भन्नुभयो। उहाँले पूर्वाधार जडान गरी पूर्वाभ्यास गरिरहेकाले छिट्टै नियमित सेवा सुरु गर्ने पनि बताउनुभयो। अस्पताललाई अमेरिका नेपाल मेडिकल फाउन्डेसनले रु 12 लाख बराबरको टेलिमेडिसिनको उपकरण सहयोग गरेको हो। पहिलो अवस्थामा स्याटेलाइट सेन्टरहरू धादिङ, दोलखा लगायतका स्थानबाट, त्यसपछि विराटनगर, भैरवा, बुटोल लगायतमा न्याम्सबाट गएका आवासीय चिकित्सकलाई वीर अस्पतालबाटै यो सेवा प्रदान गर्न सकिने उहाँले बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले नेपालको ऐतिहासिक र राष्ट्रिय गौरवको क्षेत्रको विकास र संरक्षणमा चासो दिन थालेको छ। एनआरएनएले यसको सुरुवात ऐतिहासिक सिन्धुलीगढीको जीर्णोद्धार एवं पुनर्निर्माण गुरुयोजना तयार पार्न सहयोग गर्ने भएको छ। यसका लागि बिहिबार सम्झौता भएको छ। एनआरएनए र सिन्धुलीको कमलामाई नगरपालिकाबीच गुरुयोजना तयार पार्न सम्झौता भएको हो। सम्झौता पत्रमा एनआरएनएका अध्यक्ष भवन भट्ट र नगरपालिकाका मेयर खड्ग खत्रीले हस्ताक्षर गर्नुभयो। एनआरएनएले ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण गुरुयोजना आगामी 6 महिनाभित्र तयार पारेर कमलामाई नगरपालिकालाई हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। कार्यक्रममा एनआरएनएका अध्यक्ष भट्टले सिन्धुलीगढी हुँदै जाने सडक आफू बस्दै आएको मुलुक जापानले बनाइदिएकाले आफूलाई सिन्धुलीगढीबारे चासो जागेको बताउँदै गुरुयोजना बनेपछि जीर्णोद्धार गर्न सहयोग जुटाउन आफूले पहल गर्ने पनि बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री तथा सांसद हरिबोल गजुरेल, कमलामाई नगरपालिकाका मेयर खत्री, नेपाली काङ्ग्रेसका अध्यक्ष उज्जवल बराल लगायतले एनआरएनएलाई गुरुयोजना बनाएपछि पुनर्निर्माणका कार्यमा समेत सहयोग गर्न आग्रह गरेका थिए। सिन्धुलीगढी तत्कालीन गोर्खाली सेनाले वीरता देखाएर अङ्ग्रेज सेनालाई परास्त गरेको स्थल हो। 250 वर्षअघि पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरेपछि तत्कालीन उपत्यकाका मल्ल राजाहरूले भारतमा शासन गरेको बेलायती सरकारसँग सहयोग मागेपछि ब्रिटिस सेना नेपाल भित्रिएको थियो। प्रदेश प्रमुखहरूको नियुक्तिसँगै निर्वाचन आयोगले समानुपातिक तर्फबाट प्रदेशसभा सांसद निर्वाचित भएकाहरूको नाम बिहिबार सार्वजनिक गरेको छ। सरकारले बुधबार प्रदेश प्रमुखको नियुक्ति गरेसँगै आयोगले समानुपातिक तर्फको निर्वाचनको परिणाम सार्वजनिक गरेको हो। आयोगले वेबसाइट मार्फत समानुपातिक तर्फबाट निर्वाचित सबै दलका उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। साथै प्रदेशमा गरी समानुपातिक पद्धतिबाट 220 जना सांसद निर्वाचित हुन्छन्। समानुपातिक तर्फबाट सांसद निर्वाचित भएकाहरूलाई शुक्रबार आयोगमै प्रमाणपत्र दिएको छ। इलामको दक्षिणी चुलाचुली गाउँपालिकाको केही वडामा एक सातादेखि जङ्गली हात्तीले उपद्रव मचाउँदै आएपछि गाउँले त्रसित बनेका छन्। जङ्गली हात्तीले चुलाचुली स्थित बुकुवाका घर भत्काउनुका साथै अन्नबाली नष्ट गरी दिएपछि त्यस क्षेत्रका वडावासी त्रसित भएका हुन्। चुलाचुलीका वडा नम्बर 4, 5 र 1 का 10 घर हात्तीले भत्काएपछि हात्ती पीडित बिचल्लीमा परेको गाउँपालिकाका कार्यकारी अधिकृत छविलाल खतिवड़ाले बताउनुभयो। त्यसमध्ये वडा नम्बर 1 मा भने हात्तीले धेरै क्षति पुर्याएको छ। जङ्गली हात्तीको तत्काल नियन्त्रणको माग चुलाचुलीवासीले गरिरहेका छन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। समाजमा छोरीको जन्मलाई बोझका रूपमा लिने गलत संस्कारको अन्त्यका लागि बैतडीको दोगडा केदार गाउँपालिकाले छोरी जन्माउने आमालाई 1000 भत्ता दिने निर्णय गरेसँगै हालसम्म 48 जना आमालाई प्रोत्साहन भत्ता दिएको छ। स्वास्थ्य संस्थामा आएर छोरी जन्माउने 48 आमालाई नेपाल सरकारले दिँदै आएको संस्थागत सुत्केरी भएकोमा 1000 र 4 पटक गर्भजाँच गराएमा थप रु 400 बाहेक गाउँपालिकाले दिएको थप रु 1000 प्रोत्साहन भत्ता वितरण गरिसकेको गाउँपालिकाका स्वास्थ्य संयोजक नरेन्द्र नाथले बताउनुभयो। सो गाउँपालिकाका अध्यक्ष चक्र कार्कीले गर्भावस्थामै छोरी भए गर्भ फाल्ने हुनाले भ्रूण हत्यामा कमी ल्याउनका लागि गत भदौदेखि प्रोत्साहन दिने निर्णय गरिएको बताउनुभयो। त्यस्तै गाउँपालिकाको उपाध्यक्ष पार्वती कार्कीले सो कार्यले आमालाई पनि साहस प्राप्त हुने र घरमै हुने विभेदको अन्त्य हुने बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराईलाई जोड्ने काठमाडौँ निजगढ द्रुतमार्गको निर्माण जिम्मा पाएको नेपाली सेनाले अब यसको विस्तृत परियोजना प्रतिवेदन DPR आफैले बनाउने भएको छ। द्रुतमार्गका लागि जङ्गी अड्डामा सोमबार आयोजित पत्रकार सम्मेलनमा भारतीय कम्पनी IL&FSले तयार पारेको DPR अपुरो रहेको भन्दै सेनाले आयोजनाको DPR आफै बनाउने सो आयोजनाका उपनिर्देशक सूर्यप्रसाद खनालले जानकारी दिनुभएको।
भारतीय कम्पनीलाई आयोजना दिने निर्णयको चौतर्फी विरोध भएको र लामो विवादपछि प्रचण्ड नेतृत्वको सरकारले 21 वैशाखमा द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तर भारतीय कम्पनीले आफ्नो डिपिआर किन्नुपर्ने शर्त राखेपछि शेरबहादुर देउवा सरकारले भारतीय कम्पनीले बनाएको डिपिआर किन्ने निर्णय गर्दै अध्ययन गर्न सेनालाई दिएको थियो। अध्ययनका क्रममा डिपिआर पूर्ण नपाइएको र प्रस्तावित मूल्यमा भारतीय कम्पनी सहमत नभएपछि सेनाले आफैले बनाउने निर्णय लिएको हो। अब भारतीय कम्पनीले मागेको मूल्यभन्दा कम रकममा नै नयाँ डिपिआर तयार हुने पनि बताइएको छ। भिजन समाचारमा अब एउटा जापानको सन्दर्भ। जापान र चीन दुवैले दावी गर्दै आएको एक विवादित टापु नजिकै चीनले आधुनिक आणविक सबमेरिन चलाएको र त्यसले त्यस क्षेत्रमा तनावको स्थिति सिर्जना गरेको भन्दै जापानी रक्षा मन्त्रीले सोमबार चीनको आलोचना गरेका छन्। जापानले इस्ट चाइना सीमा देखेको उक्त सबमेरिन 110 मिटर लामो रहेको र यो पुरानो जहाजभन्दा निकै गहिराईमा पुग्न सक्ने र त्यसमा टोर्पिडो र क्षेप्यास्त्र सुरक्षा प्रणाली जडित रहेको रक्षा मन्त्रालयले बताएको छ। अर्को देशको सिमाना नजिकै सबमेरिन चलाउनु अन्तर्राष्ट्रिय कानुनको मान्यता विपरीत भएको रक्षा मन्त्री इत्सुनोरी आनोडेराले पत्रकारमाझ बताउनुभयो। चिनिया जहाजहरू इस्ट चाइना सीको तटमा रहेका जापानी टापुहरूमा देख्नु कुनै नौलो कुरा त होइन, तर हतियारबन्द सबमेरिन देख्नुलाई जापानले निकै गम्भीर धम्कीका रूपमा लिएको र चीनले पश्चिमी प्रशान्त क्षेत्रमा आफ्नो सैन्य सुदृढीकरण गर्न लागेको धारणा अघि सार्दै आएको छ। भिजन समाचारमा अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार आफ्नो ट्विटर एकाउन्टमा फेक न्युज अवार्डको घोषणा गर्नुभएको छ। सो अवार्ड न्युयोर्क टाइम्सलाई पनि दिने पनि उहाँले बताउनु भएको छ। यो अवार्डको लामो समयदेखि प्रतीक्षा गरिएको थियो। पहिले यो अवार्डलाई 8 जनवरीमा निर्णय गरिनुपर्ने थियो, तर ट्रम्पले यसलाई सारेर 17 जनवरीमा सार्वजनिक गर्नुभएको हो। ट्रम्पको तर्फबाट घोषणा गरेको यो अवार्ड एबिसी न्युज, CNN, times र वासिङटन पोस्टलाई पनि मिलेको छ। अमेरिकी जनता ट्रम्पले घोषणा गर्ने यो अवार्डको लामो समयदेखि प्रतीक्षारत थिए। ट्रम्पले अवार्ड घोषणा गरेको केही बेरमै विजेताको नाम सार्वजनिक गर्ने gop.com website नै क्र्यास भएको थियो। gop.com ले लेखेको छ, सन् 2017मा लगातार भेदभावपूर्ण र अनुचित खबर सार्वजनिक गर्नेहरूको बोलबाला रह्यो। यहाँसम्म कि झुटो समाचार पनि सार्वजनिक गरियो। अध्ययनबाट पत्ता लागेको तथ्य के हो भने ट्रम्पबारे लेखिएका 90% समाचार नकारात्मक कोणबाट लेखिएका थिए। ट्रम्पले आफ्नो ट्विटरमा लेखेका छन्, धेरै भ्रष्ट र बेइमान मिडिया कभरेजका बावजुद कैयौँ रिपोर्ट उत्कृष्ट पनि छन्, जसको म सदैव सम्मान गर्छु। अमेरिकीका लागि कैयौँ राम्रा समाचारहरू पनि दिएका छन्, जसको मलाई गर्व पनि छ। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रदेश प्रमुखहरूले लिए शपथ, राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान, प्रदेश राजधानीको मागले उग्र रूप लिँदै, सिन्धुलीगढीलाई एनआरएनए को साथ, हात्तीको उपद्रवले इलामवासी चिन्तित, छोरी जन्माउनेलाई प्रोत्साहन भत्ता, फास्ट्र्याकको डिपिआर नेपाली सेना आफैले बनाउने र फेक न्युज अवार्ड न्युयोर्क टाइम्सलाई।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।